काठमाडौँको बालाजु बस टर्मिनलमा रातको तेस्रो प्रहर भर्खर छिरेको थियो। चिसोले कठ्याङ्ग्रिएको सिमेन्टका भित्ताहरूमा हतारमा चिया तताउँदै गरेका पसलका मधुरो उज्यालोहरू फैलिएका थिए। रवि उनीको स्कार्फले कान छोपेर बसको हरेक गियर र ब्रेकलाई एक साथी जस्तो मान्थे। ऊ शान्त थियो। 30 वर्षको छेउछाउको एक मध्यम कदको पुरुष, जसको अनुहारमा थकानभन्दा बढी जिम्मेवारीको छाप थियो। आज राति पनि उनले आफ्नो दैनिक 12 घण्टाको यात्रा काठमाडौँको कोलाहलबाट विराटनगरको समथर भूमिसम्मको लागि सुरु गर्न लागेका थिए। उनको संसार बसको स्टेरिङ र सडकको नियममा सीमित थियो। यात्रुहरू झोला राख्दै, सिट मिलाउँदै निन्द्राको तयारी गर्दै थिए। अन्तिम घोषणा भयो। बसको ढोका बन्द हुने तर्खरमा थियो। ठ्याक्कै त्यही बेला एउटा सानो हलचल भयो। हतारिएका खुट्टाको आवाज, श्वासको गतिमा आएको परिवर्तन। एक मिनेट है एक मिनेट भन्दै गुलाबी रङको उनीको कुर्ती लगाएकी एक युवती बसभित्र प्रवेश गरिन्। उनको अनुहारमा हल्का पसिना र लामो यात्राको उत्साह दुवै देखिन्थ्यो। उनले विनम्रतापूर्वक माफी माग्दै भनिन्, माफ गर्नुहोला दाई, ट्राफिकले गर्दा ढिला भयो। रविले सिसाबाट हेरे। उनको बोलीमा एउटा फरक मिठास थियो। युवतीले हतारमा पछाडि हेरिन्। बस भरिएको थियो। खाली सिट एउटै मात्र थियो, चालकको ठिक पछाडि, जहाँ झ्यालको सिटमा एउटा सानो कुसन पनि राखिएको थियो। आरती आफ्नो भारी झोलालाई सिटमुनि धकेल्दै बसिन्। उनको सासको गति अझै सामान्य भएको थिएन। बसको इन्जिनले एक गहिरो गर्जन छोड्यो र रवि बिस्तारै बसलाई सडकमा उतार्न थाल्यो। अब उनको नजर केवल सडकको रेखा र हेडलाइटको उज्यालोमा मात्र थियो। सहरको बत्तीहरू पछाडि छुट्दै गए। यात्रा सुरु भएको केही बेरपछि आरतीलाई लाग्यो कि यो यात्रा 12 घण्टाको एकान्त र निन्द्रामा बित्नेछ। तर उनको स्वभावमा एकान्त थिएन। उनी उत्सुक थिइन्, जीवन्त थिइन्। उनले सिटमा अलिअलि चलमल गरिन् र अगाडि झुकेर सोधिन्, दाई, यहाँ अलि चिसो भयो, हिटिङ अन छ कि छैन? रविले सडकबाट नजर नहटाई छोटो उत्तर दिए, अन छ बहिनी, तर पहाड चढ्दा बढ्छ। ए, आरतीले भनिन् अनि फेरि चुप लागिन्, तर धेरै बेर टिक्न सकिनन्। कति बजे पुगिन्छ विराटनगर? बिहानको 6 बजे आसपास। आरतीले आफ्नो मोबाइल हेरिन् र भनिन्, लामो छ है यात्रा? अनि उनले अलि मजाको शैलीमा सोधिन्, दाई, तपाईँलाई यति लामो रातभरि ड्राइभ गर्दा कहिले अल्छी लाग्दैन? रविले सामान्यत यात्रुसँग यस्तो व्यक्तिगत संवाद गर्दैनथ्यो। उनी एक सेवा प्रदायक मात्र थिए, न कि एक व्यक्ति। तर यो केटीको आवाजमा एउटा अनौठो र निश्चलपन थियो। उनले संक्षिप्त जवाफ दिए, यो मेरो काम हो बहिनी। काम त हो नि, आरती मुस्कुराइन्। त्यो मुस्कान पछाडिको सिटसम्म पुग्न सकेन, तर उनको आवाजमा थियो। तर 12 घण्टा? म भए त बाटोभरि गीत गाउँथे होला। तपाईँ पनि गाउनुहुन्छ होला नि, होइन? रविले हल्का हाँस्न खोज्यो। उसलाई लाग्यो कस्तो रमाइलो केटी रहेछ। गीत गाएर बस चलाउने भए त यात्रुहरू सबै भागिसक्थे होलान्, उसले भन्यो। यो पहिलो पटक थियो उनले कुनै यात्रुलाई यति सहज र आत्मविश्वासी जवाफ फर्काएको। आरती खुसी भइन्। उनले गफ गर्ने मौका पाइन्। उनले आफ्नो बारेमा बताउन थालिन्। उनी कलेजको कामले काठमाडौँ आएको, अब घर फर्किँदै गरेको। उनले प्रश्न सोध्न छोडिनन्। उनीहरूले बाटोमा देखिने ससाना बत्तीहरू, गाडीको ट्राफिक र राति सुनसान देखिने गाउँहरूका बारेमा हल्का कुराकानी गरे। रविले बिस्तारै आफ्नो बारेमा पनि बताउन थाल्यो। उनी कसरी यो पेसामा आए, उनको सानो परिवार र किन उनी सहरको कोलाहलभन्दा लामो एक्लो सडकमा शान्त महसुस गर्छन्। उनीहरूको पहिलो संवाद हल्का थियो, जिस्किने खालको, तर त्यसले अनौठो न्यानोपन बोकेको थियो। रविलाई पहिलो पटक लाग्यो यस रातको यात्रामा उनी एक्लो छैनन्। आरतीलाई लाग्यो कि रवि गहिरो सोचमग्न स्वभावको मानिस हो। उनी आफ्नो सिटमा खुम्चिएर बसेका थिए। उनको ध्यान सधैँ अगाडि केन्द्रित हुन्थ्यो। उनलाई लाग्यो एउटा बस चालकको जीवन कति एकनासको हुन्छ होला। आरतीले फेरि अगाडि झुकेर सोधिन्, दाई, तपाईँको नाम के हो? रविले स्टेरिङमा दुवै हात मिलाएर भन्यो, रवि। अनि मेरो नाम आरती। भेटेर खुसी लाग्यो रवि दाई। आरतीले आफ्नो परिचय दिने तरिकामा एउटा निडर आत्मविश्वास थियो। रवि मुस्कुरायो। खुसी त मलाई पनि लाग्यो बहिनी। मलाई बहिनी नभन्नुहोस् न, आरतीले जिस्काइन्। म त्यति सानो पनि छैन। रवि हाँस्यो। यो हाँसो पहिलो पटक अलि ठूलो आवाजमा बाहिर आयो। ठिक छ आरतीजी। वाह, अब भयो नि त। तपाईँ निकै कम बोल्ने मान्छे हुनुहुँदो रहेछ है। यहाँ पछाडि प्राय सबै सुतिसके। अब त यो 12 घण्टाको बाटोमा तपाईँ र म मात्रै जागा हुने हो। मलाई आफ्नो कथा सुनाउनुहोस् न दाई।
आरतीको कुरा गर्ने शैली यस्तो थियो कि उनले आफ्नो हँसमुखपन र जिज्ञासाले मानिसलाई बोल्न बाध्य पार्थिन्। उनले रविलाई बिस्तारै आफ्नो कवचबाट बाहिर निकाल्न थालिन्। कस्तो कथा आरतीजी? रविले सोध्यो। बस ड्राइभिङको कथा, सडकको कथा। यो बाटोमा कति सपनाहरू यात्रा गर्छन् होला, अनि तपाईँले कति मान्छेहरूको खुसी र दुःख बोक्नु भएको छ। यो सब तपाईँले सिसाबाट हेर्नुहुन्छ होइन? आरतीको प्रश्न गहिरो थियो। रविले प्राय सोच्थे उनी एक मेसिन हुन् जसले गन्तव्यमा पुर्याउँछन्, तर आरतीले उनलाई त्यो बाटोमा एउटा दर्शकको रूपमा उभ्याइन्। म ड्राइभिङ गर्छु मात्रै, रविले भन्यो। झुट नबोल्नुहोस्, तपाईँले यहाँ धेरै कुरा देख्नु भएको छ, आरतीले भनिन्। कुनै सबैभन्दा रोचक घटना भन्नुहोस् न। म बोर भए के? रविले एउटा लामो सास फेर्यो। उनले धेरै वर्ष अघिको एउटा घटना सुनायो। पहाडी बाटोमा एक्कासी एउटा बुढो मान्छे बिरामी परेको र कसरी उनले रातारात त्यो मान्छेलाई अस्पताल पुर्याउनलाई बसलाई हतारमा दौडाएको कथा। उनले त्यो घटना यसरी सुनाए मानौ उनी आफै पनि पहिलो पटक त्यसको गहिराई महसुस गर्दै थिए। हेर्नुहोस् त, तपाईँ त हिरो पो हुनुहुँदो रहेछ, मान्छे बचाउने काम गर्नुभएको रहेछ, आरतीले उत्साहित हुँदै भनिन्। सामान्य काम हो, हरेक चालकले गर्छन्, रविले विनम्र भएर भन्यो। होइन, सामान्य होइन, धेरै मान्छेले आफ्नो कामलाई केवल ड्युटीको रूपमा लिन्छन्, तर तपाईँले आफ्नो कामभित्रको मानवीयता देख्नु भएको रहेछ। आरतीको आवाजमा प्रशंसा थियो, जुन रविको लागि नयाँ थियो। आरतीले फेरि विषय बदलिन्। अब उनी रविलाई व्यक्तिगत प्रश्न सोध्न थालिन्। उनले रविले सपना देखेका कुराहरू सोधिन्। के उनी सधैँ बस चलाउन चाहन्थे? के उनलाई आफ्नो जीवनमा कुनै कुराको कमी महसुस हुन्छ? रवि बिस्तारै खुल्यो। उनले आफ्नो गाउँ छोडेर सहर आएको कथा सुनायो। कसरी गाउँको गरिबीले उनलाई सडकमा डोर्यायो र कसरी उनले आफ्नो पढाइ बिचैमा छोड्नु पर्यो। उनले आफ्नो सपना सधैँ एउटा सानो इज्जतदार जीवन जिउने रहेको बताए। आरतीले गम्भीर हुँदै भनिन्, रवि दाई, यो काममा इज्जत छ। तपाईँले सयौं मानिसलाई उनीहरूको गन्तव्यमा सुरक्षित पुर्याउनुहुन्छ। यो निकै महत्वपूर्ण काम हो। त्यो रातको बस यात्रा काठमाडौँको कोलाहल छोडेर पहिलो लामो सुनसान बाटोमा उनीहरूको पहिलो संवादले उनीहरूको बीचको एउटा अनौपचारिक तर न्यानो सम्बन्धको जग बसाल्यो। रविले आरतीलाई देखेनन्, तर उनको आवाजमा न्यानोपन, उनको जिज्ञासा र प्रशंसाले उनको हृदयलाई पहिलो पटक छोएको थियो। बस नागढुङ्गाको उकालो पार गरेर चितवनको समथर र लामो राजमार्गमा प्रवेश गरिसकेको थियो। समय मध्यरातको नजिक पुग्दै थियो। बाहिर गाडीका हेडलाइटहरूले अँध्यारोमा एउटा सीमित घेरा मात्र उज्यालो पारिरहेको थियो र माथि आकाशमा ताराहरू शीतले धोएको जस्तै चम्किला देखिन्थे। बसका सबै यात्रुहरू अब गहिरो निन्द्रामा थिए। सिटबाट हल्का घुर्ने आवाज मात्र सुनिन्थ्यो। अब रवि र आरती मात्र जागृत थिए। उनीहरूको कुराकानी अब हल्का जिस्किने स्तरबाट निकै गहिरो र व्यक्तिगत तहसम्म पुगिसकेको थियो। तपाईँको हात कति स्थिर छ है रवि दाई, आरतीले भनिन्, जब बस एउटा तीखो मोडबाट सहजै गुज्रियो। मलाई लाग्छ तपाईँ आफ्नो जीवनमा पनि निकै स्थिर र बलियो हुनुहुन्छ। रविले स्टेरिङमा पकड बलियो पार्यो। बलियो हुनुपर्छ आरतीजी, यो सडकमा एक सेकेन्डको ध्यान गयो भने पनि दुर्घटना हुन सक्छ र जीवनको सडकमा पनि। जीवनको सडकमा तपाईँका सपनाहरू के के छन्? आरतीले सोधिन्। मलाई लाग्छ बस चलाउनु मात्र तपाईँको अन्तिम सपना त होइन होला। रविले एउटा लामो गह्रौं सास छोड्यो। उनलाई यस्तो प्रश्न पहिला कसैले पनि सोधेको थिएन, न त यसबारे यति गहिरो सोचेका थिए। सपनाहरू? मेरो सपना त धेरै ठूलो छैन, उनले मधुरो आवाजमा भने। एउटा सानो घर होस्, कसैको आश नगरी कसैको गाली नसुनी बाँच्न पाइयोस्। यो बस चलाएर बचाएको पैसाले एउटा सानो ट्र्याक्टर किन्ने र आफ्नो गाउँ नजिकैको खेतमा काम गर्न मन छ। कसैले मलाई बस चालक, बस ड्राइभर भनेर हेला नगरोस्। आरतीले त्यो हेला शब्द टपक्क टिपिन्। उनको परिवारले सधैँ हैसियत र पैसाको कुरा गर्थ्यो। रवि आफ्नो इमान्दार परिश्रमप्रति लज्जित छन् भन्ने महसुस भयो उनलाई। तपाईँले यो कुरा किन भन्नुभयो रवि दाई? आरतीको आवाजमा अचानक गम्भीरता आयो। तपाईँलाई कसले हेला गर्छ? गर्छन् नि, रविले स्वीकार गरे। उनको स्वरमा वर्षौंदेखिको पीडा थियो। कलेजका विद्यार्थीहरू चढ्छन्, उनीहरूले आफ्नो सामाजिक सञ्जालको कुरा गर्छन्, उनीहरूको संसार कति ठूलो छ, अनि म एउटा दाई अनि एउटा बस चालक मात्रै। उनीहरू आफ्नो जीवनमा कहाँ छन्, म त्यहाँ कहिले पनि पुग्न सक्दिनँ।
आरतीलाई लाग्यो रविले पहिलो पटक आफ्नो मुटु खोलेका छन्। रवि दाई, आरतीले नरम तर दृढ स्वरमा भनिन्, संसारले जुन कुरालाई ठूलो भन्छ नि त्यो कुरा साँचो होइन। तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ मेहनती हुनुहुन्छ र तपाईँ आफ्नो सपनामा पुग्नका लागि बचत गर्दै हुनुहुन्छ। इमान्दार मेहनत भन्दा ठूलो कुनै हैसियत हुँदैन, कम्तीमा मेरो लागि। आरतीको यो इमान्दारिताले रविको हृदयलाई छोयो। उनले जीवनमा पहिलो पटक आफूलाई कसैले देखेको महसुस गरे, न बस चलाएकोमा न कमाएको पैसामा, तर उनको मानव अस्तित्वको लागि। तपाईँको सपना के छ आरतीजी? रविले सोधे। उनको स्वरमा अब उत्सुकता मिसिएको थियो। आरतीले बाहिर हेरिन्। मेरो सपना एकदमै सरल छ, तर मेरो परिवारको लागि जटिल। म प्रेमले भरिएको जीवन चाहन्छु, जहाँ मलाई हरेक दिन समाजको लागि नाटक गर्नु नपरोस्। मेरो बुवा धेरै शक्तिशाली हुनुहुन्छ, पैसाले सबै किन्न सक्नुहुन्छ, तर पैसाले प्रेम किन्दैन भन्ने कुरा उहाँले बुझ्नुहुन्न। उहाँ मेरो भविष्य, मेरो साथी, मेरो सबै कुरा उहाँकै हैसियत अनुसारको होस् भन्ने चाहनुहुन्छ। मलाई त्यो सुनको पिंजडामा बस्नु छैन। आज पनि म बुवासँग झुट बोलेर आएको। प्लेनको टिकट थियो, तर मैले झुक्काएर बसमा आएको। मलाई खुल्न मन छ, मान्छेहरूसँग घुलमिल हुन मन छ। रविले बुझ्यो, उनीहरू दुईजना फरक दिशामा भए पनि उनीहरूको डर एउटै थियो, समाजको अपेक्षा र अस्वीकृति। तपाईँ आफ्नो सपना पाउन सक्नुहुन्छ, रविले साहस दिए। मलाई थाहा छ, तर मलाई कसैले साथ दिनुपर्छ जसले मलाई यो बस चालक जस्तै मेरो वास्तविकता स्वीकारोस्, आरतीले मुस्कुराउँदै भनिन्। रात लामो थियो। बस राजमार्गमा दौडिरहेको थियो। उनीहरूले जीवन, सपना र अस्वीकृतिको डरको बारेमा कुरा गरे। रविले महसुस गर्यो, आरतीको कुरा गर्ने शैली जति रमाइलो थियो, उनको सोचाइ त्यति नै गहिरो थियो। उनलाई लाग्यो यो रातले उनको जीवनको एउटा गहिरो भावनात्मक सम्बन्धको ढोका खोलिदिएको छ, जुन लत जस्तै लाग्ने गरी मिठो थियो। पूर्वी नेपालको पहाडी क्षेत्र पार गर्दै गर्दा बिहानीको पहिलो लाली क्षितिजमा देखिन थालेको थियो। हल्का शीतका थोपाहरूले बसको सिसामा टाँसिएर एक किसिमको मधुरोपन छाएको थियो। विराटनगर अब धेरै टाढा थिएन। आरतीले आफ्नो झोला मिलाइन्। रातभरको लामो गहिरो कुराकानीले उनलाई हल्का तर बेचैन महसुस गराएको थियो। उनलाई थाहा थियो यो यात्रा सकिएपछि रवि आफ्नो दैनिक रुटमा फर्कनेछन् र उनी आफ्नो हैसियतको घेराभित्र। उनीहरू बीचको भावनात्मक दूरी कम भए पनि भौतिक दूरी र सामाजिक दूरी यथावत थियो। बस टर्मिनलमा प्रवेश गर्नुभन्दा केही मिनट अघि जब बसको गति निकै कम थियो, आरती अगाडि पुगिन्। रवि दाई, उनको आवाजमा यो पटक न कुनै रमाइलोपन थियो न कुनै हतार, एउटा गम्भीरता थियो। मलाई तपाईसँग कुरा गर्न मन लाग्यो अझै। यो रातको कुराकानीलाई यहीँ सकिन दिनु हुँदैन है। रविले ब्रेकमा खुट्टा राखे। उनलाई यो कुराको डर पहिलादेखि नै थियो। उनलाई थाहा थियो कि यो केटीको संसार र उसको संसार कहिले मिल्दैन। उनलाई आफ्नो गरिबी र आफ्नो सामाजिक हैसियतको लाजले घेर्यो। उनको मस्तिष्कले भन्यो, रोक तिमी, ऊ तिम्रो लागि होइन। आरतीजी, उनले स्टेरिङ हेर्दै नरम स्वरमा भन्यो, तपाईँको जीवन धेरै ठूलो छ। म एउटा सामान्य बस ड्राइभर, म तपाईँलाई के दिन्छु र? आरतीको अनुहारमा एउटा दृढ मुस्कान आयो। उनले हत्तपत्त आफ्नो सानो पर्सबाट एउटा पुरानो कलम र एउटा सानो डायरीको पाना निकालिन्। तपाईँले मलाई जे दिनुभयो त्यो मेरो परिवारको पैसा र हैसियतले मलाई कहिले दिएन, उनले भनिन्। तपाईँले मलाई इमान्दारी दिनुभयो। मलाई आफ्नो नम्बर दिनुहोस् न रवि दाई, म तपाईँलाई फोन गर्छु। रवि हिचकिचायो। उसको हात काप्यो। उनले आफ्नो ज्याकेटको भित्रै गोजीमा हात हाल्यो र पुरानो बसको टिकटको एउटा कुचिएको टुक्रा निकाल्यो। त्यो टिकटको कागज एकदमै पातलो र फोहोर थियो। उनले कलम समातेर हतारमा आफ्नो 10 अङ्कहरू लेखे। उनले त्यो कुचिएको कागज आरतीतिर बढाए। लाजले उनका आँखा जुदाउन सकेनन्। मैले चलाउने सानो पुरानो फोन छ, त्यसमा फेसबुक या त्यस्तो कुरा केही पनि चल्दैन, फोन गर्नुहोला। आरतीले त्यो कागजको टुक्रा लिइन्। उनले त्यसलाई एक पटक पनि घृणाको नजरले हेरिनन्, बरु उनले त्यसलाई आफ्नो हत्केलाको बिचमा राखिन् र दुई पटक बिस्तारै चिल्लो पारिन्, मानौ त्यो कुनै बहुमूल्य पत्र हो। म गर्छु रवि दाई, धन्यवाद। उनको आँखामा एउटा गहिरो कृतज्ञता थियो। बस विराटनगर टर्मिनलमा रोकियो। बिहानको हतारमा यात्रुहरू झोला तानेर ओर्लिन थाले।
आरतीले अन्तिम पटक उनको पछाडिबाट ध्यान राख्नुहोला भनिन् र ओर्लिन्। रविले बस बन्द गर्यो, तर उनले आफ्नो सिट छोड्न सकेनन्। उनको हातमा अझै स्टेरिङको स्पर्श थियो, तर उनको मनमा आरतीको आवाज गुन्जिरहेको थियो। त्यो हाँसो, त्यो प्रशंसा र त्यो सानो पुरानो टिकटलाई उनले जतनले समातेको क्षण। उनी दुवै एकअर्कालाई भुल्न सक्ने थिएनन्। यात्रा समाप्त भएको थियो, तर उनीहरूको सम्बन्धको यात्रा भर्खर सुरु भएको थियो। विराटनगरको त्यो बिहानको भेटपछि रवि र आरतीको जीवनमा एउटा नयाँ रुट तय भयो। रवि आफ्नो बस रुटमा फर्किए, तर अब उनको 12 घण्टाको यात्रा एकान्त थिएन। हरेक दिन दिउँसोको खाजाको विश्रामको समयमा वा राति बस पार्किङमा राखेपछि उनको सानो पुरानो फोनको मधुर घन्टी बज्थ्यो। उनीहरू दिनौं कुरा गर्थे, कहिलेकाहीँ 10 मिनेट, कहिलेकाहीँ घण्टौं। आरतीको जीवनमा फेरि एकपटक हाँसो र स्वतन्त्रताको भावना फर्किएको थियो। उनी रविलाई आफ्नो कलेजका कुराहरू सुनाउँथिन् र रविले पनि उनलाई बाटोमा देखेका नयाँ कुराहरू। उनीहरूको बन्धन गहिरो, भावनात्मक र लत जस्तै मिठो बन्दै गयो। उनीहरूलाई एकअर्काको एकदम धेरै बानी बस्न थाल्यो। एक दिन आरतीले सोधिन्, रवि दाई, तपाईँ किन फेसबुक वा इन्स्टाग्राम चलाउनुहुन्न? हामीले त भिडियो कल पनि गर्न सक्थ्यौं नि है। रविले लामो सास फेर्यो। उनको मनमा फेरि त्यही सामाजिक असुरक्षाको डरले घेर्यो। उनले आफ्नो आवाज सकेसम्म सामान्य राख्न खोज्दै भन्यो, आरतीजी, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, मेरो फोन त्यस्तो चल्दैन अनि मलाई लाग्दैन कि तपाईँको साथीहरूले तपाईँलाई एक बस ड्राइभरसँग कुरा गरेको देखुन्। फेरि त्यही कुरा, आरतीले अलिकति निराश हुँदै भनिन्, मेरो जीवनमा मैले कसलाई साथी बनाउने भनेर निर्णय गर्ने अधिकार अरू कसैलाई छैन। मलाई तपाईँको इमान्दारी मनपर्छ, तपाईँको काम होइन। मलाई माफ गर्नुहोस् आरतीजी, रविले नरम हुँदै भन्यो, म तपाईँको प्रतिष्ठामा कुनै दाग लगाउन चाहन्न। तपाईँ धेरै राम्रो ठाउँकी मान्छे हुनुहुन्छ, धेरै राम्रो घरकी छोरी हुनुहुन्छ। मेरो संसार र तपाईँको संसार फरक छ। आरतीले त्यो अडान बुझिन्। उनलाई थाहा थियो यो रवि दाईको प्रेम हो जसले गर्दा उनी आफूलाई सधैँ तल राख्छन्। यसले उनीहरूको भावनात्मक बन्धनलाई झन बलियो बनायो। उनीहरूले बाहिरी संसारलाई बीचमा आउन दिएनन् र गोप्य कुराकानीको मिठो संसारमै रमाए। फोनमा कुरा गरेको 2 महिनापछि आरतीलाई काठमाडौँमा फर्किनुपर्ने भयो। यो पटक उनी कामले गइरहेकै थिएनन्, उनी रवि दाईको लागि जाँदै थिइन्। उनले बुवा आमालाई झुक्क्याइन् र अरू कुनै यातायात कम्पनीको टिकट काट्न लगाए पनि अन्तिममा उनले पुरानो बस टर्मिनल पुगेर त्यही रात्रि बसको टिकट काटिन्, रविको बसको। उनले टिकट काउन्टरमा भनिन्, मलाई ड्राइभरको ठिक पछाडिको सिट चाहिएको छ। काठमाडौँ आउने अघिल्लो रात आरतीले रविलाई फोन गरेर भनिन्, रवि दाई, भोलि राति म फेरि तपाईँको बसमै आउँदैछु। रवि स्तब्ध भयो। उनको मुटु खुसीले चिच्याए पनि डरले उनको गला अवरुद्ध भयो। किन? केही समस्या भयो? समस्या होइन रवि दाई, आरतीको स्वरमा मिठो खुसी थियो। मलाई तपाईँलाई फेरि भेट्नु छ। मलाई तपाईँको हातको स्टेरिङको नजिकै बस्नु छ। तपाईँ तयार रहनुहोला। रविलाई लाग्यो वर्षौंपछि कसैले उनको लागि यस्तो साहस गर्दैछ। उनी रातभर सुत्न सकेनन्। भोलि फेरि आरतीलाई भेट्ने कुराले उनको मनमा एउटा नयाँ आशाको दियो बल्यो। तोकिएको रात रवि बस टर्मिनलमा सामान्यभन्दा बढी उत्साहित र बेचैन थिए। उनी हरेक यात्रुलाई ध्यान दिएर हेर्दै थिए। आरती जब बस चढिन्, उनले गुलाबी रङको कुर्तीको सट्टा निलो ज्याकेट लगाएकी थिइन्, तर उनको अनुहारको उज्यालो र हाँसोको न्यानोपन उस्तै थियो। आउनुभयो आरतीजी? रविले मुस्कुराउँदै भन्यो। आए रवि दाई, तपाईँबाट टाढा कति दिन बस्न सक्थे र? आरतीले सिटमा बस्दै रमाइलो गरेर भनिन्। यो यात्रा पहिलो पटकको भन्दा फरक थियो। पहिलो पटक उनीहरू अपरिचित थिए। यो पटक उनीहरू 2 वर्षदेखिका साथीभन्दा पनि गहिरो सम्बन्धमा थिए। पहिलो लामो विश्रामको समयमा बस एउटा चिया पसलको नजिक रोकियो। रवि बसबाट बाहिर निस्कियो। सामान्यतया उनी चिया खाएर फेरि बसमै फर्कन्थे, तर यो पटक आरती तयार थिइन्। उनले झोलाबाट एउटा सानो थर्मसमा तातो मसलेदार अदुवा चिया लिएर निस्किन्। रवि दाई, यता आउनुहोस्, तपाईँलाई आज बाहिरको चिसो पानी हालेको चिया खान दिन्न म। रवि स्तब्ध भयो। उनले चियाको बाफ निस्किएको गिलास समात्यो र त्यो क्षण उनको लागि बहुमूल्य लाग्यो। मेरो लागि हो? रविले सोध्यो। तपाईँ बाटोभरि जागा रहनुहुन्छ, तातो चिया त जरुरी छ नि। आरतीले वास्ता नगरे जस्तो गरेर भनिन्, तर उनको आँखामा प्रेम झल्किन्थ्यो। चिया पिएपछि रविले मुस्कुराउँदै आफ्नो गोजीबाट एउटा सानो चकलेट निकाल्यो, जुन उनले धेरै दिनदेखि बचाएर राखेको थिए। उनले त्यो आरतीलाई दिए। यो तपाईँको लागि। अरे वाह, मेरो लागि खास गिफ्ट! आरतीले खुसी हुँदै चकलेट खोलिन्।
उनीहरूको त्यो हाँसोले रातको सडकको अन्धकारलाई भरिदियो, उज्यालो बनायो। त्यो रात बसमा कसैले उनीहरूलाई याद गरेनन्। उनीहरूको कुराकानी झन धेरै गोप्य र मिठासले भरिएको थियो। आरतीले चिया पिएपछि आफ्नो सिटमा गएर बसिन्। रवि स्टेरिङमा फर्के। बस फेरि आफ्नो गन्तव्यतर्फ दौडियो। मध्यरातमा सडकमा गाडीहरूको चहलपहल लगभग शून्य थियो। आरती आफ्नो सिटमा निकै शान्त थिइन्। उनी थकित भएर निदाइन्। रविले आफ्नो रियर भ्यू मिररमा हेरे। आरतीको निदाइरहेको शान्त अनुहार देखिन्थ्यो। उनले हल्का घुर्ने आवाज पनि सुनिरहेका थिए। रविले स्टेरिङमा आफ्ना हातहरूको पकड बलियो पारे। उनलाई लाग्यो, म अहिले यो दुनियाँमा उनको एक्लो संरक्षक हुँ। म उनलाई सुरक्षित गन्तव्यमा पुर्याउँदैछु। रविले आरतीलाई मौन रूपमा प्रेम गरे। उनलाई थाहा थियो, यो प्रेमले आरतीलाई कहिले उनले ठूलो महल वा सम्पत्ति दिन सक्दैनन्, तर उनले उनलाई हरेक रात सुरक्षित यात्रा र इमान्दार हृदय दिन सक्थे। उनले आफ्नो प्रेमलाई कहिले शब्दमा व्यक्त गरेनन्, तर आरतीले उनी निदाएको बेला पनि बसको हरेक गियरको आवाज र हरेक मोडको स्थिरताबाट महसुस गरिरहेकी हुन्थिन्। आरतीलाई थाहा थियो, उनको प्रेमले उनलाई शब्दमा भनिएका मिठा कुराहरू होइन, तर सडकमा सुरक्षित यात्रा र चियाको न्यानोपन दिएको थियो। उनले पहिले नै थाहा पाइसकेकी थिइन् कि उनी रविलाई प्रेम गर्छिन् र उनको जीवनमा यो भावनाभन्दा ठूलो अरू कुनै धन छैन। दोस्रो यात्रा समाप्त भएपछि आरती विराटनगर फर्किन्, तर उनको मन भने रवि दाईसँगै काठमाडौँको सडकमै थियो। उनको र रवि दाईको संवाद अब झन गोप्य हुन थाल्यो। उनले घरमा कसैलाई थाहा नदिई एउटा पुरानो फोन नम्बर लुकाएर राखेकी थिइन् र मौका मिल्ने बित्तिकै उनी रविलाई फोन गर्थिन्। तर यस्तो गोप्य सम्बन्ध धेरै दिन टिक्न सक्दैन। आरतीको बुवा, जो समाजमा आफ्नो हैसियतको कारणले निकै शक्तिशाली र प्रभावशाली थिए, उनलाई आफ्नो छोरीको व्यवहारमा केही परिवर्तन आएको महसुस भयो। आरती पहिला जस्तो रमाइलो र खुला थिएनन्, बरु सधैँ डराएकी र बेचैन देखिन्थिन्। एक साँझ जब आरती आफ्नो कोठाको झ्यालबाट बाहिर हेर्दै मधुरो स्वरमा फोनमा कुरा गरिरहेकी थिइन्, बुवाले थाहा पाए। बुवाले गोप्य ढंगले ढोका खोलेर भित्र पसे र आरतीको हातबाट फोन खोसे। को हो त्यो? बुवाको आवाज रिसले कापिरहेको थियो। कसको नम्बरमा यति लामो कुरा गरिरहेकी छस्? रविले फोनमा आरतीको आवाजको सट्टा एउटा पुरुषको कडा अपरिचित आवाज सुन्यो। तपाई को बोल्नुभयो? रविले डराउँदै सोध्यो। म हो, यसको बुवा। त एउटा टुटे फुटेको बस चलाउने तुच्छ ड्राइभर मेरो छोरीलाई फसाउने हिम्मत कसरी गरिस्? तेरो औकात के हो? बुवाले फोनमा चिच्याए। उहाँले रविको सामाजिक प्रतिष्ठामाथि सिधै प्रहार गरे। रवि भित्रैसम्म हल्लिए। उनी जुन कुरासँग डराउँथे त्यो आज वास्तविकता बनेर उनको सामुन्ने आयो। उनले फोन राख्न बाध्य भए। त्यो रात घरमा ठूलो महाभारत भयो। आरतीलाई उनको बुवा र आमाले अपमान गरेर गाली गरे। हाम्रो इज्जत माटोमा मिलाउने काम गरिस्, तँलाई यो बस ड्राइभर भन्दा राम्रो मान्छे भेटिएन? आमाले आँसु झार्दै भनिन्। आमालाई छोरीको प्रेम भन्दा पनि समाजमा आफ्नो हैसियत गुमेको चिन्ता थियो। बुवाले उनलाई गाली गर्नुभयो, सभ्यता बिर्सेको आरोप लगाउनुभयो र उनलाई कोठाभित्र थुनेर बाहिरबाट ताला लगाइदिनु भयो। आरतीको सबै फोन र सञ्चारका साधनहरू खोसिए। केही घण्टापछि जब घरमा सन्नाटा छायो, आरतीले लुकाएको एउटा पुरानो किप्याड फोन निकालिन्। उनले रविलाई गुप्त कोडबाट फोन गरिन्। रवि दाई, आरतीले बिस्तारै बोलिन्। उनको आवाजमा रुवाईको भारीपन थियो। उहाँहरूले सबै कुरा थाहा पाउनुभयो। उहाँहरूले मलाई कोठामा थुन्नु भएको छ। उहाँहरूले तपाईँलाई धेरै नराम्रो कुराहरू पनि भन्नुभयो। रविले सडकको छेउमा बस रोक्यो। उनको मुटु चुर चुर भयो। आरतीजी, मलाई माफ गर्नुहोस्। यो सबै मेरो कारणले भयो। तपाईँ चुपचाप बस्नुहोस्। अब मलाई फोन नगर्नुहोस्। यो तपाईँको लागि सुरक्षित छैन। रविले आफ्नो प्रेमलाई बचाउनको लागि टाढा रहन खोजे, तर आरतीले रुँदै भनिन्, तपाईँ पनि अरू मान्छेहरू जस्तै हुनुभयो रवि दाई। मलाई एक्लै छोडेर जानुहुन्छ? म यो सुनको पिन्जडामा सास फेर्न सक्दिनँ। त्यो रात रवि सुत्न सकेनन्। उनलाई लाग्यो, यो प्रेम होइन, यो त एउटा युद्ध हो र उनी युद्धको मैदान छोडेर भाग्न सक्दैनन्। उनले बुझे, अब उनीहरू अलग रहनु भनेको आरतीको आत्मालाई मार्नु हो। उनी चाहँदा पनि आरतीबाट टाढा रहन सकेनन्। आरतीको घरमा दिनहरू अब असहनीय बन्दै गएका थिए। बुवा आमाको नजरबन्द, अपमान र रवि दाईलाई बिर्सनका लागि हरेक दिन दिइने दबावले उनलाई भित्रैदेखि खाइसकेको थियो।
उनले बुझिन् कि यो पिंजडाबाट अब प्रेमले मात्र होइन, साहसले मात्र मुक्ति पाउन सकिन्छ। रवि पनि आफ्नो काममा फर्कियो, तर उनको मन शान्त थिएन। उनलाई आरतीको रुवाईको आवाजले सताइरहन्थ्यो। उनले एउटा विश्वासपात्र साथीलाई सम्पर्क गरे र सबै कुरा बताए। उनले निर्णय गरे, जस्तो सुकै परिणाम भए पनि उनी आरतीलाई त्यो पिंजडाबाट निकाल्छन्। एक रात परिवारका सबै सदस्यहरू गहिरो निन्द्रामा परेपछि आरतीले लामो समयदेखि योजना बनाएको कामलाई अन्तिम रूप दिइन्। उनले आफ्ना केही आवश्यक सामग्रीहरू, जुन उनको बुवा आमाको हैसियतभन्दा धेरै महत्त्वपूर्ण थिए, एउटा सानो झोलामा राखिन्। बुवा आमाले उनलाई थुनेको कोठाको चाबीको डमी उनले पहिला नै बनाइसकेकी थिइन्। मध्यरात मन्द उज्यालोमा उनले बिस्तारै ढोका खोलिन्। सास रोकेर चोरको जस्तै चालमा उनी घरको पछाडिको सानो ढोकाबाट बाहिर निस्किन्। उनका खुट्टाहरू डरले कापिरहेका थिए, तर उनको मन प्रेमको दृढताले भरिएको थियो। अँध्यारो गल्लीमा रवि आफ्नो बसमा होइन, आफ्नो साथीको पुरानो बाइक लिएर पर्खिरहेको थियो। रविलाई देख्ने बित्तिकै आरतीको आँखाबाट आँसुका ढिक्काहरू बगे, तर ती डरका आँसु थिएनन्, मुक्तिको आँसु थिए। रवि दाई, उनले बिस्तारै भनिन्। चाँडो गर आरतीजी, रविले हतार हतार गरे। उनीहरू दुवैले नजिकको एउटा सानो पुरानो मन्दिरको बाटो समाते। त्यो मन्दिर निकै शान्त र सानो थियो, जहाँ रवि र उनका साथीहरू कहिलेकाहीँ पूजा गर्न जान्थे। मन्दिरका एकजना वृद्ध पुजारी रविप्रति सहानुभूतियुक्त थिए। मन्दिरमा पुग्दा रातको चिसोले गर्दा त्यहाँ कोही थिएन। रविले आरतीलाई हेरे। उनको निलो ज्याकेट र कापिरहेको अनुहार। आरतीजी, यो हाम्रो अन्तिम मौका हो। यो यात्रा निकै गाह्रो हुन सक्छ। तपाईँ पछि पछुताउनु त हुन्न नि? रविको स्वरमा गहिरो चिन्ता थियो। पछुताउने भए म त्यही सुनको पिंजडामै बस्थे रवि दाई, आरतीले जवाफ दिइन्। मलाई तपाईसँग प्रेम र इमान्दारीको जीवन चाहिएको छ। पुजारी बाजेले उनीहरूको विवाहको प्रक्रिया सुरु गरे। पुजारी बाजेले उनीहरूको विवाहको प्रक्रिया सुरु गरे। साधारण तर पवित्र विधिहरूमा उनीहरू बाँधिए। रविले आरतीको गलामा पोते बाँधे। त्यो पोते न त महँगो थियो न त चमक धमक भएको, तर त्यो पोते प्रेम, त्याग र इमान्दार प्रतिबद्धताको प्रतीक थियो। उनीहरूले भगवानको अगाडि प्रण गरे। विवाह सकिएपछि उनीहरूले एक अर्कालाई हेरे। त्यो पल उनीहरूको जीवनमा सबै कुरा ठिक थियो। समाज, हैसियत, डर र धम्कीहरू एक क्षणका लागि हराए। उनीहरूले नयाँ, सानो र गोप्य संसारमा प्रवेश गरेका थिए। जीवन पूर्ण भयो जस्तो लाग्यो, कम्तीमा त्यस क्षणको लागि। उनीहरूको खुसीको त्यो क्षण धेरै बेर टिक्न सकेन। प्रेमले जित्यो भन्ने भ्रम एक हप्ता पनि टिकेन। आरतीका बुवा एक शक्तिशाली र पहुँच भएका व्यक्ति आफ्नी छोरीको घोर अपमान पचाउन सक्नेवाला थिएनन्। प्रहरी, राजनीतिज्ञ र पैसाको बलमा उनले रवि र आरतीको खोजी सुरु गरे। उनका मानिसहरूले उनीहरूलाई पत्ता लगाउन धेरै समय लाएनन्। एक बिहान जब रवि र आरती एउटा सानो कोठामा बसेर भविष्यका सपनाहरू बुन्दै थिए, ढोकामा ठूलो आवाजले धक्का दियो। बाहिर आरतीका बुवाका मानिसहरू र केही प्रहरीहरू उभिएका थिए। रविलाई निर्ममतापूर्वक कोठाबाट बाहिर निकालियो। आरती रोइरहेकी थिइन्, चिच्याइरहेकी थिइन्, तर उनका बुवाका मानिसहरूको अगाडि उनको केही लागेन। उनीहरूले रविलाई अपहरण र ब्ल्याकमेलिङ जस्तो झुटो मुद्दामा जेल हाले। रविको शरीरमा लागेको चोटभन्दा बढी चोट उनको आत्मामा लागेको थियो, किनभने उनले आरतीलाई सुरक्षित राख्न असफल भएका थिए। रविलाई 6 महिनाको लागि चिसो अँध्यारो जेलको भुइँमा फालियो। उनलाई थाहा थियो यो कुनै न्याय होइन, यो त पैसा र हैसियतको बदला हो। आरतीलाई उनको बुवाले फेरि बल प्रयोग गरेर घर फर्काए। उनलाई रविलाई भेट्न वा कुनै पनि प्रकारको सम्पर्क गर्न पूर्ण रूपमा निषेध गरियो। आरती हरेक दिन रुन्थिन्। उनको आँसुले उनीहरूको सानो प्रेम कथाको पानाहरू भिजाउँथ्यो, तर उनी एक शक्तिशाली परिवारको कैदी भएकी थिइन्। जेलमा 6 महिनाको पीडादायी समय बिताएपछि रवि निर्दोष साबित भएर बाहिर आयो। उनी मुक्त भए, तर भित्रबाट पूर्ण रूपमा टुटेका थिए। उनको पहिलो काम थियो आरतीको खोजी गर्नु। उनी सिधै उनीहरूको अन्तिम पटक सँगै बिताएको सानो कोठामा गए, जुन खाली थियो। उनले आरतीको बुवाको घरमा जाने साहस गरे। घरमा एउटा फरक खालको ताला लागेको थियो। छिमेकीहरूले रविलाई हेरे, तर कोही पनि बोल्न चाहेनन्। अन्त्यमा एकजना बुढा मान्छेले दया देखाए। त्यो परिवार त यहाँबाट छोडेर गएको धेरै भयो। तिमी जेलबाट छुट्नुभन्दा केही दिन अघि नै उनीहरू यो ठाउँ छोडेर गइसके।
कहाँ गए कसैलाई केही पनि थाहा छैन। रवि स्तब्ध भयो। उनको मुटु ढुङ्गा भयो। आरती गइसकेकी थिइन्। उनको परिवारले रविलाई जेलमा हालेर उसको जीवन बर्बाद गरेर आफ्नो इज्जत जोगाउन सहर नै छोडेर गएका थिए। उनले आफ्नो पुरानो बस ड्राइभिङको काम छोडे। स्टेरिङ समात्ने शक्ति अब बाँकी थिएन। उनको जीवन छिन्न भिन्न भएको थियो। आफ्नो ठाउँ छोडेर गएपछि आरतीको जीवन एउटा भयानक नाटकमा परिणत भयो। उनका बुवा आमाले रवि बस ड्राइभरसँगको अपमानजनक सम्बन्धलाई मेट्नका लागि हतारमा उनको विवाह गराइदिए। आरतीको विवाह एक धनी उच्च सामाजिक हैसियत भएको व्यापारीको छोरासँग भयो। त्यो विवाह समाजका लागि एउटा भव्य उत्सव थियो, जहाँ आरतीको परिवारको प्रतिष्ठा फेरि स्थापित भयो। तर आरतीको लागि त्यो उत्सव होइन, बरु एउटा सजाय थियो। उनको वैवाहिक जीवन हरेक दिनको यातना बन्यो, भावनात्मक, मानसिक र पछि शारीरिक पनि। श्रीमान धनी र सभ्य देखिए पनि उनी भित्रबाट क्रूर थिए, जसले आरतीलाई एउटा सुन्दर वस्तुभन्दा बढी केही ठान्दैन थिए। आरतीले आफ्नो वास्तविक पीडा, आफ्नो पतिले गर्ने दुर्व्यवहार सबै कुरा लुकाइन्। समाजमा उनी सधैँ मुस्कुराउँथिन्, एउटा खुसी धनी महिलाको भूमिका निर्वाह गर्थिन्। उनले यो सबै गर्नुको एउटै कारण थियो, उनकी आमाको सामाजिक हैसियतप्रतिको पागलपन। आमालाई लाग्थ्यो छोरीको सम्बन्ध विच्छेद हुनु भनेको समाजमा आफ्नो हार हुनु हो। आरती बाहिरबाट जति धनी र खुसी देखिन्थिन्, भित्रबाट उनी त्यति नै मरेतुल्य भएकी थिइन्। उता रवि आरती बिनाको जीवनमा पूर्ण रूपमा टुटेका थिए। उनले बस चलाउन छोडिसकेका थिए, किनकि सडकको हरेक घुम्तीमा उनलाई आरतीको याद आउँथ्यो, जसले उनको बसमा बसेर चिया पिलाएकी थिइन्। उनी कुनै सानो काम गरेर जीवन धान्दै थिए। उनको मनमा एउटै प्रश्न थियो, आरती कहाँ छिन्? के उनी सुरक्षित छिन्? आरतीको परिवारले आफ्नो इज्जत जोगायो, तर रवि र आरती दुवैको जीवनको उज्यालो खोसेर। 2 वर्ष बित्यो। रवि काठमाडौँको एउटा सानो ग्यारेजमा मेकानिकको सहयोगको रूपमा काम गर्न थाल्यो। उनले आफ्नो पुरानो पहिचान, बस चालकको गौरव सबै त्यागेका थिए। पैसा बचाउनु उनको उद्देश्य थिएन, केवल समय काट्नु थियो। एक दिन उनले पत्रिकामा एउटा विज्ञापन देख्यो, व्यक्तिगत कार ड्राइभरको आवश्यकता, अनुभवी र इमान्दार, उच्च तलब। उनलाई लाग्यो अब यो ग्यारेजको धुलो र कोलाहलबाट बाहिर निस्किनुपर्छ। स्टेरिङ समात्दा कम्तीमा आफू जीवित भएको महसुस हुन्छ। उनले त्यो प्रतिष्ठित ठेगानामा आफ्नो बायोडाटा लिएर जाने निर्णय गरे। उनी अन्तर्वार्ता दिन एक शानदार भव्य महल जस्तो घरको गेटबाट भित्र पसे। घरको साज सज्जा, शान र सुरक्षा देखेर उनलाई लाग्यो कि यो ठाउँ उनको पहुँचभन्दा धेरै धेरै टाढा छ। अन्तर्वार्ता लिने व्यक्तिले रविको कागजपत्र हेरे। रविले आफ्नो पुरानो बस ड्राइभिङको अनुभव र 6 महिना जेल बसेको कुरा लुकाएर सामान्य परिचय दिए। जब मालिकले अन्तर्वार्ता लिन बाहिर आए, रविले टाउको उठाए। उनको सास रोकियो। समय त्यहीँ रोकिए जस्तो भयो। अगाडि उभिएको व्यक्ति अरू कोही थिएन, उनी थिए आरतीका श्रीमान। रविले लगभग चिच्याए जस्तै महसुस गरे, तर उनको मुखबाट एक शब्द पनि निस्केन। आरतीका श्रीमान जो घमण्डी र आत्मविश्वासले भरिएका देखिन्थे, रविलाई हेरेर हाँसे। तिमी स्मार्ट र सफा देखिन्छौ। सुन, मेरो लागि इमान्दार ड्राइभर चाहिन्छ, दायाँ बायाँ गर्ने होइन नि, उसले भन्यो। उनी रविलाई सामान्य ड्राइभर मात्र ठान्दै थिए। उनको भूतकाल वा उनको आरतीसँगको सम्बन्धबारे उनलाई कुनै जानकारी थिएन। आरतीको श्रीमानको कुरा सुनेर रविको हृदयमा एउटा चिसो डर पस्यो। उनले तुरुन्तै त्यहाँबाट भाग्ने सोचे, तर एउटा गहिरो भावनाले उनलाई रोक्यो। आरती। यदि आरती यही घरमा छिन् भने उनी कस्तो अवस्थामा छिन्? के उनी खुसी छिन्? उनले आफ्नो प्रेम र आफ्नो जीवनको अन्तिम आशालाई कम्तीमा सुरक्षित देख्नका लागि भए पनि यो जागिर स्वीकार गर्नुपर्छ भन्ने सोचे। आरतीका श्रीमानले अरू धेरै कुरा गरे, आफ्नो सम्पत्तिको घमण्ड देखाए। अन्तमा उनले भने, तिमी एउटा यस्तो मान्छे जस्तो देखिन्छौ जसलाई आफ्नो ठाउँ थाहा छ। यो सानो टिप्पणी रविको पुरानो सामाजिक पीडामाथि सिधै प्रहार थियो, तर उनले चुपचाप सही दिए। ठिक छ, मैले तपाईँको जागिर स्वीकार गरे, रविले स्थिर स्वरमा भने। उनको उद्देश्य अब पैसा कमाउनु थिएन। उनको उद्देश्य आरतीलाई जीवित र सुरक्षित देख्नु थियो। उनी अब एउटा रहस्यमय र खतरनाक खेलमा प्रवेश गर्दै थिए। रविले त्यो घरमा काम गर्न सुरु गरे। उनको काम थियो मालिकका सबै सवारी साधन चलाउनु, विशेष गरी आरतीलाई उनको सामाजिक भेटघाट, किनमेल वा पार्टीहरूमा पुर्याउनु। यो जागिर रविको पैसाको लागि नभएर मौन यातना बन्यो।
पहिलो पटक उनले आरतीलाई देख्यो। उनी ड्राइभिङ सिटमा थिए र आरती मालिकको छेउमा अगाडि सिटमा बसिरहेकी थिइन्। आरती पहिलेभन्दा धेरै सुन्दर र महँगा कपडाहरूमा सजिएकी थिइन्। उनले हाँसिन्। त्यो हाँसो समाजको लागि थियो, मनको हाँसो थिएन। जब आरतीको आँखा अगाडिको ऐनामा जुध्यो, उनको अनुहारको चमक एक सेकेन्डमै हरायो। उनको आँखामा एउटा चिसो निर्जीव शून्यता थियो, जुन रविको लागि असह्य थियो। उनले आफ्नो भावना लुकाउने सके जति प्रयास गरिन् र तुरुन्तै बाहिर हेरिन्। रविले बुझे, आरतीले उनलाई चिनिन्। त्यो क्षणदेखि उनीहरूको दैनिक दिनचर्या सुरु भयो। रविले गाडी चलाउँथे अनि आरती त्यही गाडीको पछाडि बस्थिन्, तर उनीहरू कहिले कुरा गर्दैनथिए। उनीहरू दुईजना बीचको मौनता कुनै साधारण मौनता थिएन। यो 2 वर्षको बिछोड, जेलको पीडा र जबरजस्ती विवाहको त्रासदीले भरिएको थियो। आरती जति बाहिर मुस्कुराउँथिन्, उनको आँखा त्यति नै मरेको देखिन्थ्यो। रविले उनको हातमा सधैँ एउटा भारी सुनको ब्रेसलेट देखे। यो ब्रेसलेट उसले कहिले फुकाल्दिनथिन्, चाहे घरभित्र होस् या बाहिर। रविले एकपटक ध्यान दिएर हेरे। त्यो ब्रेसलेट उनको नाडीमा रहेको एउटा निलो दागलाई लुकाउनको लागि हो कि जस्तो लाग्यो। त्यो दाग जुन आरतीले बसमा यात्रा गर्दा कहिले लुकाएकी थिएनन्, त्यति बेला दाग पनि थिएन। एक दिन रविले कार पार्क गर्दै गर्दा आरती कारबाट ओर्लिन्। उनले गाडीको सिसामा झुकेको ब्रेसलेटलाई मिलाउने क्रममा उनको हातको बाहुला हल्का माथि सरेको देखियो। त्यहाँ एउटा प्रष्ट निलो र बैजनी रङको डाम थियो, पुरानो तर गहिरो। रविले स्टेरिङमा आफ्नो हातहरू कस्यो। उनको मन पीडा र रिसले छटपटायो। उनले तुरुन्तै महसुस गरे, आरतीले झुटो हाँसोको मुनि एउटा भयानक वास्तविकता लुकाएकी छिन्। उनी सुरक्षित छैनन्। उनको श्रीमानले उनलाई यातना दिइरहेको छन् जस्तो लाग्यो उसलाई। रविले कुनै प्रश्न सोधेन। आरतीले कुनै संकेत पनि गरिनन्। उनीहरू मौन रूपमा एकअर्काको पीडा पढिरहेका थिए। रवि हरेक दिन आरतीको मौन यातनाको साक्षी बन्थ्यो, उसलाई सुरक्षित राख्ने एउटै आशामा। उनले चुपचाप गाडी चलायो। उनको हृदय आरतीको पीडाले छिया छिया भइरहेको थियो। त्यो दिन रविको लागि मौनताको सीमा टुट्यो। बेलुकाको समय थियो। मालिकले रविलाई भोलिको लागि गाडीको चाबी लिन घरभित्र आउनु भनेका थिए। रवि अलि हिचकिचाउँदै भित्र पस्यो। घरको विशाल सुनसान भित्ताहरूमा अचानक ठूलो आवाज आयो। मालिकको चर्को गाली मिसिएको आवाज। रवि आवाज आएको दिशातिर लाग्यो। त्यो बैठक कोठा थियो। उनले भित्र पसेर जे देखे त्यसले उनलाई 2 वर्ष अघिको जेलको पीडा र अपमानभन्दा बढी चोट पुर्यायो। आरतीका श्रीमान पूर्ण रूपमा क्रोधित थिए। उनले आरतीलाई भुइँमा लडाएर आफ्नो बाक्लो बेल्टले निर्ममतापूर्वक पिट्दै थिए। आरतीले आफ्नो अनुहार हातले छोपेकी थिइन्। उनको शरीर कापिरहेको थियो। रविले एक सेकेन्ड पनि सोचेनन्। सामाजिक हैसियत, जागिर गुमाउने डर, जेल जाने खतरा, सबै कुरा उनको दिमागबाट हट्यो। उनी सिधै अगाडि बढे। उनी दौडिएर गए र श्रीमानको हात समातेर बेल्ट खोसे। उनले आफ्नो शरीर आरती र श्रीमानको बीचमा राखे। बन्द गर्नुहोस्, रवि करायो। उनको आवाजमा एउटा ड्राइभरको आवाज थिएन, तर आफ्नो प्रेमको संरक्षणको क्रोधको आवाज थियो। आरतीले आफ्नो अनुहारबाट हात हटाइन्। उनले रविलाई आफ्नो अगाडि देखिन्। त्यो क्षणमा डरले होइन, बरु भित्र दबिएको वर्षौंको पीडाले उनलाई छोयो। आरती भागेर गइन्, तर डरले होइन। उनी भुइँमा घुँडा टेकेर बसिन् र अनियन्त्रित रूपमा रुन थालिन्। ठूलो गरौं मुटु हल्लाउने सिसकहरूका साथमा। उनी डराएकी थिएनन्, तर अन्तत कसैले उनलाई बचाएको कारणले उनको आत्मा मुक्त भएको थियो। त्यो रुवाईका बिचैबाट उनले सत्यलाई स्वीकारिन्। त्यो सत्य जसलाई उनले 2 वर्षदेखि एउटा सुन्दर झुटमुनि गाडेर राखेकी थिइन्। म कहिले खुसी थिइनँ। मैले समाजको लागि मात्र हाँसोको नाटक गरे। मेरी आमाले यो हैसियतको लागि मलाई यहाँ बस्न बाध्य बनाउनु भयो। मैले हरेक दिन एउटै झुटमा बाँचे। म मर्न चाहन्थे। मेरो श्रीमानले मलाई सधैँ यातना दिए। म भित्रैबाट मरेकी थिएँ। बाँच्नुभन्दा आत्महत्या नै सजिलो लाग्थ्यो। आत्महत्या गर्ने कोसिस पनि गरे। तर रवि दाई, तपाईँलाई हरेक दिन देख्दा मलाई जीवन फेरि देखे जस्तो लाग्थ्यो। रवि चुरचुर भयो। उनले चुपचाप आरतीलाई हेर्यो, जसको हाँसुले उनको सम्पूर्ण पीडा बोलिरहेको थियो। आरतीका श्रीमान रिसले बौलाए। उनी उठे र रविलाई अपमान गर्न थाले। ए त साला खाते ड्राइभर, मेरो घरमा आएर मेरो श्रीमतीलाई बचाउने हिम्मत गर्छस्? तेरो हैसियत के हो? को होस् त? त्यो अपमान रविको पुरानो घाउमा नुन छरे बराबर थियो। अब रविले आफ्नो प्रेमको अपमान, आफ्नो इज्जतको अपमान र आरतीमाथि भएको हिंसाको बदला लिने निर्णय गर्यो। उनी अब आत्मरक्षामा उत्रिए।
रविले आरतीको श्रीमानलाई समातेर आफूमा भएको सम्पूर्ण शक्ति लगाएर पिट्न थाले। उनले आरतीलाई दिएको हरेक चोटको पीडा सम्झेर पिट्न थाले। उनले रविलाई जेलमा राखेको हरेक दिनको हिसाब माग्दै पिट्न थाले। अन्तत आरतीका श्रीमान भुइँमा लडे, पराजित भए। झगडा र आरतीको सिसकको आवाज सुनेर घरका नोकरहरू जम्मा भए। हल्ला सुनेर आरतीका बुवा, जो त्यही घरको अतिथि कक्षामा बस्दै आएका थिए, हतारमा बैठक कोठामा आइपुगे। बुवाले त्यहाँ भएको कुरा सबै बुझिहाले। उनको ज्वाइँ भुइँमा लडेका थिए र उनको छोरीको अगाडि एउटा सामान्य बस ड्राइभर उभिएको थियो। बुवाको अनुहार रिसले रातो भयो। यो के नाटक हो? त यहाँ फेरि के गर्दैछस्? तँलाई पुलिस बोलाउँ? बुवाले रिसले चिच्याउनु भयो। रविलाई तुरुन्तै जागिरबाट निकाल्ने धम्की पनि दिनुभयो। तर यसपटक आरती चुप लागिन। उनको हृदयबाट सत्य विस्फोट भइसकेको थियो। अब उनलाई कसैको डर थिएन। उनी उभिन सकिनन्, तर उनी रुँदै काप्दै आफ्नो बुवालाई हेरिन्। उनको स्वरमा 2 वर्षदेखिको पीडा र न्यायको माग थियो। बाबा, म मर्न तयार भइसकेको थिएँ। यो मान्छेले मलाई बचायो। यो मान्छे, यो बस ड्राइभर, यही हो मेरो जीवन हो, बुझ्नुभयो? उनले आफ्नो हातमा लागेको चोट र आँसुले धोएको अनुहार बुबातिर देखाइन्। तपाईँले जसलाई आफ्नो इज्जतको लागि मेरो श्रीमान बनाइदिनु भयो, उहाँले मलाई हरेक दिन पिट्नुहुन्थ्यो। म यो विवाहमा मरिसकेकी थिएँ। मैले तपाईँहरूलाई तपाईँहरूको हैसियतको लागि हरेक दिन नाटक गरेर बसेँ। त्यो सुनेर आरतीका बुवा स्तब्ध भए। उसले आफ्नी छोरीको अनुहारमा हेरे। त्यहाँ कुनै झुट थिएन, केवल गहिरो पीडा र भयानक सत्य थियो। आरतीका बुवाले विश्वास गर्न सकेनन् कि उसको पैसा र शक्तिले छोरीलाई यस्तो यातना दिन सक्छ भनेर। अनि आरतीका बुवालाई याद आयो, रविलाई झुटो आरोपमा जेल पठाएको र छोरीलाई जबरजस्ती यो धनी घरमा विवाह गराएको। उनले छोरीलाई हैसियत दिन खोज्दा उनले आफ्नी छोरीको जीवन नै खोसेको महसुस गरे। बुवाले आफ्नो श्रीमतीलाई बोलाए, जसले यो सबै दुर्व्यवहारहरू लुकाएर राखेकी थिइन् थाहा भएर पनि, ताकि समाजमा आफ्नो नाम नखोसियोस्। तिमीले यो सबै कुरा लुकायौ? बुवाले आफ्नो श्रीमतीलाई रिसाउँदै प्रश्न गरे। त्यसपछि सबै रिस र घमण्ड छोडेर बुवाले आरतीलाई अंगालो हाले। बुवाको आँखामा पश्चातापको आँसु थियो। उनले आफ्नो गल्ती स्वीकार गरे। बस, अब यो सब यहीँ सकियो, आरतीका बुवाले दृढताका साथ घोषणा गरे। उनले तुरुन्तै आफ्नी छोरीलाई त्यो घर छोड्ने आदेश दिए र उनका पतिलाई सम्बन्ध विच्छेदको प्रक्रिया सुरु गर्ने निर्देशन पनि दिए। रवि चुपचाप उभिरहे, तर उनको हृदयमा एउटा ठूलो भार हटेको थियो। आरतीलाई मुक्ति मिलेको थियो। आरती आफ्नो बुवाको घर फर्किन्। अब त्यो घर पहिलेको जस्तो सुनको पिंजडा थिएन, बरु साँचो प्रेम र सम्मानको आश्रयस्थल बन्न पुगेको थियो। उनको बुवाले आफ्नो गल्ती सच्याउने निर्णय गरिसक्नु भएको थियो। बुवाले रविलाई बोलाउनु भयो। अब उनले रविलाई एक सामान्य ड्राइभरको रूपमा होइन, तर आफ्नो छोरीको जीवन बचाउने व्यक्तिको रूपमा हेर्नुभयो। रवि बाबु, बुवाले नरम स्वरमा भने, मैले तिमीलाई र मेरी छोरीलाई धेरै अन्याय गरे। मेरो हैसियतको लोभले मैले तिमीहरूको प्रेमलाई लत्याएँ। मलाई माफ गर। बुवाले आफ्नो कम्पनीमा रविलाई उपयुक्त पदमा काम दिनुभयो, जुन पदले उनलाई आफ्नो इमान्दारिता र मेहनतको बलमा अगाडि बढ्ने मौका दिन्थ्यो। रविको लागि यो पद उनको पुरानो ट्र्याक्टर किन्ने सपनाभन्दा ठूलो सम्मान थियो। एक साँझ आरतीलाई उनका बुवाले उनीहरूको सम्बन्धको बारेमा सोधे। आरतीले स्पष्ट र स्थिर आवाजमा भनिन्, बुवा, यो मान्छेले मलाई कहिले चोट दिएन। हामी भागेर गएर विवाह गर्यौं, टाढै बस्यौं, दुःख थियो, म कति रिसाउँथे पनि, तर यो मान्छेले मलाई एक पटक पनि ठूलो स्वर गरेन। उनले सकेको आफूले कमाएको पैसाले मलाई कति खुसी राखेको थियो। बुवा, म यो मान्छेसँगै बाँच्न चाहन्छु। मेरो जिन्दगी नै यही मान्छे हो। आरतीका बुवाले अब कुनै तर्क गरेनन्। उनले छोरीको खुसी र रविको इमान्दार चरित्रलाई स्वीकार गरे। उनले अन्तत उनीहरूको विवाहको लागि आशीर्वाद दिए। रवि र आरतीले फेरि एकपटक विवाह गरे, तर यो पटक भागेर होइन, सम्पूर्ण परिवारको प्रेम, सम्मान र समर्थनका साथ। उनीहरूले त्यही सानो मन्दिरमा विवाह गरे जहाँ उनीहरूले पहिलो पटक गोप्य रूपमा पोते बाँधेका थिए। विवाहमा ठूलो धनको प्रदर्शन भएन। त्यो एउटा सरल विवाह थियो, तर वास्तविक खुसी, इमान्दार प्रेम र नयाँ जीवनको सुरुवातको आशाले भरिएको थियो।
आरती बिस्तारै ठिक हुँदै गइन्। उनले आफ्नो विगतको पीडालाई बिर्सँदै रविको साथमा आफूले सधैँ चाहेको जीवन जिउन थालिन्। रविले फेरि स्टेरिङ समाते। अब उनी आफ्नो कम्पनीको नयाँ गाडी चलाउँथे, तर यो पटक उनी लाजले होइन, गौरवका साथ चलाउँथे। उनको छेउमा सधैँ आरती बस्थिन्, जसको आँखामा अब पहिलाको जस्तो जीवनको चमक फर्केको थियो। उनीहरू दुईजनाले प्रमाणित गरे कि प्रेमले हैसियत, पैसा र समाजको हरेक बाधा पनि पार गर्न सक्छ। माया त्यो हो जसमा पैसा, हैसियत हेरिन्न, यसमा सम्मान हेरिन्छ, सुरक्षा हेरिन्छ, अनि मन हेरिन्छ, अनि मुख्य कुरा विश्वास हेरिन्छ, जुन रविमा थियो। ऊ बस ड्राइभर थियो, तर जति सुरक्षाका साथ बस चलाउँथ्यो त्योभन्दा बेसी सुरक्षा उसले आरतीलाई दिन्थ्यो। कस्तो लाग्यो तपाईहरुलाई यो अडियो नोभल? आशा छ अगाडिका अडियो नोभलहरू मन पराए जस्तै यो पनि मन पराउनुहुन्छ भनेर। आजकल मैले सकेसम्म दैनिक रूपमा अडियो नोभलहरू लिएर आइरहेको छु। आशा छ तपाईहरु खुसी हुनुहुन्छ। तपाईहरुले चाहनु भएको पनि यही नै हो। मैले फेरि पनि भने तपाईहरुले पठाउनु भएका नोभलहरू, कथाहरू छन्, मैले वाचन गरिरहेको किन छैन भने छोटो भइरहेको छ। मलाई 30 मिनटभन्दा माथिको चाहिन्छ। जसले पठाउनु भएको छ र सुनिराख्नु भएको छ अनि तपाईको कथा किन आएन भन्ने जस्तो लाग्छ भने 30 मिनटभन्दा छोटो भएर है। फेरि मैले मेसेज पनि गरेको छु है, तपाईहरुको इमेललाई रिप्लाई पनि गर्छु। यसलाई अलिकति लामो पारेर पठाउनु, अथवा तपाईहरु मलाई विश्वास गर्नुहुन्छ अनि भन्नुहुन्छ तपाई आफै त्यसमा थपेर लेखेर वाचन गरिदिनु भनेर भन्नुहुन्छ भने म थपेर वाचन गर्न सक्छु है। लेख्न मलाई एकदम मनपर्छ। हवस् त आजलाई यति नै, फेरि भोलि भेट्नेछौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।